भनिरहेको त्यहाँभित्र आख्यान छ। अनि मलाई चाहिँ यो चाहिँ सुराकी गर्न
पुर्याउन तपाईँले दिनुभएको विशिष्ट योगदानको कदर स्वरूप कला, साहित्य एवं संस्कृति प्रेमी मनहरूको शालीन समारोहबीच यहाँलाई सगौरव राष्ट्रिय कलाश्री सम्मान 2082। अनवरत भाषा साहित्यको साधक एवं अभियन्ता भएर विभिन्न साहित्यिक पत्रिकाको सम्पादन लगायत मूलतः कविता, निबन्ध र लघुकथाका क्षेत्रमा बलियो हस्तक्षेप कायम गरी आफ्नो जुझारु कर्मशीलतासहित समाजका संवादबाट निःसृत मानवीय सूक्ष्म संवेदनाहरूको गहनतम स्पर्शसहित तपाईँले दिनुभएको विशिष्ट योगदानको विशेष कदर स्वरूप कला, साहित्य एवं संस्कृति प्रेमीहरूको मन एवं मानवीय मूल्य संवेदनाहरूलाई मूलतः परम्परागत मिथिला चित्रकलाका माध्यमद्वारा आफ्ना रङ साधनालाई आधुनिक कलाको सौन्दर्यात्मक चेतसँग समन्वय गर्दै कला समालोचक, रेडियो कार्यक्रम प्रस्तोता एवं अभियन्ताका रूपमा समेत कला र कलाकारको हितमा सत्कर्म गरी विशिष्ट एवं सङ्गीत प्रशिक्षक तथा अनुसन्धानका माध्यमद्वारा साङ्गीतिक जगतमा विशेष झङ्कार तरङ्गित पार्दै राष्ट्रको साझा गौरव लोकगीत, सङ्गीत तथा संस्कृतिको गरिमालाई पुष्पित र पल्लवित गर्न तपाईँले पुर्याउनु भएको योगदानको विशेष कदर स्वरूप नेपाली कला त्यसै गरी प्रमुख अतिथि, यसै गरी
यसरी अक्षरहरूसँग जोडिएको सम्बन्धले मलाई हुनसम्म भाषा साहित्यसँग नजिक बनाएको थियो। यही कारण आर्थिक रूपले निकै सुविधाजनकको जागिर छोडेर अन्ततः खुल्ला प्रतिस्पर्धाबाटै 2048मा म गोरखापत्र संस्थानको मधुपर्क पत्रिकासँग जोडिन गएको थिएँ। यसरी साहित्यिक पत्रकारिताको जागिरसँगै नेपाली साहित्यसँग धेरै नजिक भएको थिएँ। त्यति बेला र अहिले पनि मधुपर्कमा रचना प्रकाशित हुनुलाई गौरव र प्रतिष्ठा मानिन्छ।
मेरो यस यात्रामा म कहिल्यै एक्लो थिइनँ। मेरा गुरुजनहरूको वैचारिक आधार, अग्रजहरूको आलोचनात्मक स्नेह, समकालीन साथीभाइसँगका बहस र मेरो परिवारको धैर्य, यी सबैको समष्टि नै मेरो सृजनात्मक चेतना हो।